पूर्वमा कुरुले तेनुपा गाविस, पश्चिममा खुवाफोक गाविस, उत्तरमा तमोर नदी र दक्षिणमा मौनोबुदुक गाविस र राजारानी गाविससँग सिमाना जोडिएको यस बोधे गाविस लिम्बुवानको इतिहासमा यक अर्थात् शासक तत्व गढीको रूपमा रहेको छ।
यो बोधे भन्ने सन्दर्भमा चाहिँ के भने हाम्रो पुर्खाहरूको भनाइ पहिला बस्ती भएर आउँदा यो बोधे भन्ने एउटा चाहिँ यो के भने एउटा सलाको नामबाट यसमा चाहिँ पुरा सलाखहरू हुन्थ्यो अरे। त्यो हाम्रो भाषाबाट के भन्थ्यो काका, बोधे त्यो सलाको नामकरणबाट मैले पनि अब त्यो प्रष्ट आइरहेको छैन, पहिला त मैले सुनिराखेको कुरा हो। त्यसबाट चाहिँ बोधेको नाम सुरुवात चाहिँ भएको भन्ने छ।
समुद्र सतहबाट 150 देखि 1400 मिटरसम्मको उचाइमा रहेको यस गाविसको क्षेत्रफल 21 वर्ग किलोमिटर रहेको छ। प्राय रातो चिम्टाइलो र बलौटे र खस्रो माटोले बनेको रातो भाग बढी भएकाले यस गाविसको नाम लिम्बू भाषाबाट बनेको पाइन्छ।
बाटोको सुविधा हुँदै जाँदाखेरि हाम्रो यहाँ माथि एउटा चाहिँ थुम्को छ, त्यहाँनिर बर छ। त्यो बर भरिसके सबैतिर भन्नाले निकै ठाउँबाट देखिन्छ त्यो बर। त्यो गढी थुम्का पनि भन्छौँ। त्यो के किन त्यसरी अब चाहिँ नामाकरण गरे गुरुहरूले, पाखाहरूले, बुढापाकाहरूले।
यो बोधेमा कुमारको बस्ती छ विश्वास छ नि, कुमार समुदाय।
कुमार भन्नाले भाँडा बनाउनेहरू, उनीहरूको बस्ती चाहिँ छैन। पहिला पहिला आउँथे, भाँडा बनाउँथे। अहिले त्यो माटो बनाउनुलाई पनि त खास माटो चाहिँदो रहेछ नि त, कालो माटो। त्यो कालो माटोको चाहिँ त्यो खानी सकिएपछि उनीहरू आउँछ।
पहिले पहिले आउँथे, कहाँबाट आउँथे?
पहिला पहिला आउँथे भोजपुर,
उनीहरूले विशेष माटाका भाँडाकुँडा बनाउँथे र लान्थे कि यहीँ बेच्थे?
यहीँ बिक्री गर्थ्यो। उनीहरूबाट मैले बनाउनु लगाएको यो टायल
हजुर।
50 सालमा मैले यसरी बनाउनु सक्नुहुन्छ भनेर भन्दाखेरि बुढो मान्छेले हामीलाई त गाईको ग्वालीमा पनि लगाइराखेको माथि हाम्रोमा किन जान्दैन, जान्दछौँ भनेर लु मलाई पनि बनाइदिनुहोस् त बनाइदिएको हो।
यहाँका स्थानीयवासीहरूको भनाइ अनुसार यस ठाउँमा सालक बढी पाइन्थ्यो रे। सालकलाई लिम्बू भाषामा पोधे भनिन्छ। यही पोधे शब्द अपभ्रंश हुँदै कालान्तरमा बोधे भएको भनाइ छ। 649 घरधुरी संख्या रहेको यस गाविसमा करिब 4000 जनसङ्ख्या रहेको छ। यहाँ क्षेत्री समुदायको बाक्लो बस्ती रहेको छ भने क्रमशः देवान, लिम्बू, तामाङ, राई रहेका छन्।
विकासको कार्यक्रम अहिले बहुदल आएपछि धेरै तीव्र गतिले विकास भइरहेको थियो। बिचमा यो द्वन्द्वको कारणले गर्दाखेरि विकासहरू अलिकति अस्थिरता पैदा भयो, विकास द्रुत गतिले जान सकेन, जुन गतिमा जानु पर्थ्यो त्यो हुन सकेन। तथापि पनि पहिलाको तुलनामा अहिले धेरै कुराहरूको विकास भएको छ। यातायातको राम्रो व्यवस्था भइसकेको छ। अब गाविसको चाहिँ नि सबै जस्तो वडामा सडकहरू पुगिसक्न लागेको छ र अहिले नपुगेको भनेको करिब दुईटा, एउटा वडा नम्बर 4 मा मात्रै पुगेको छैन। त्यो वडा नम्बर 4 मा पनि यो साल पुर्याउने हाम्रो लक्ष्य छ। र विद्युत अहिले बोधे गाविसको सम्पूर्ण वार्डमा विद्युत बत्तीहरू बलिसकेको छ। र बोधे गाविसमा मिलको लागि पनि कुटर्नी पिसनी मिलहरू 3टा सञ्चालन भइरहेको छ र अब 4टा हुनेवाला छ।
शैक्षिक संस्थाहरूमा यस गाविसमा 2 माध्यमिक विद्यालय, 6 प्राथमिक विद्यालय रहेको छ। यस गाविसको माथिल्लो भागमा सुन्तला प्रशस्त मात्रामा फल्ने गर्दछ भने तल्लो भेग बेसी क्षेत्रमा आँप, लिची, कटहर जस्ता फलफुलहरू प्रशस्त मात्रामा फल्ने गर्दछ। यस गाविसमा मचिन्द्र मन्दिर, जलकन्या देवी, त्रिवेणी, मङ्गला देवी, किरातेश्वर जस्ता आस्थाका धरोहर तथा धार्मिक स्थलहरू रहेका छन्। पर्यटकीय दृष्टिले अति महत्त्वपूर्ण यस ठाउँमा हाम्बेक राजाको दरबार हाम्बेक्ला र थाकेक्लुङ गढी प्रमुख रहेका छन्।
ऐतिहासिक स्थल र पर्यटकीय स्थल यो बोधे गाविसमा धेरै राम्रो राम्रो चिजहरू छ। ऐतिहासिक अब लिम्बुवानहरूको हाङसेमलुङ भन्ने एउटा स्थान बोधे वडा नम्बर 5 मा छ। त्यो अहिलेसम्म जीर्ण अवस्थामा छ, त्यसलाई वास्ता भएको छैन। त्यस्तै अर्को एउटा थाकेलुङ भन्ने बोधे 7 मा छ, त्यो पनि लिम्बूहरूको ऐतिहासिक धार्मिक स्थल नै भनिन्छ। र अर्को हाम्बे गुफा भन्ने वडा नम्बर 2 मा पर्दछ, त्यो पनि लिम्बुवानहरूको ऐतिहासिक स्थल हो। र अहिले एउटा चाहिँ नि बोधे सदरमुकाममाथि त्यो गढी थुम्का भनिन्छ, यो पनि ऐतिहासिक स्थल नै भनेर भनिन्छ। किनभने पहिलाको एउटा चाहिँ नि शासनकालमा गढी भनेर भनिन्थेछ, त्यसलाई योग पनि भनिन्छ। अनि हामीलाई बोधे योग, कुर्ले योग भन्दै त्यो ऐतिहासिक कुराहरूमा ती कुराहरू उठेका छन्। र पर्यटकीय स्थलहरूलाई विकास गर्न सकियो भने बोधेमा अब जस्तो मौनबुदुक राजारानीमा राम्रो किसिमको ताल निर्माण भयो भने त्यहाँको मान्छेहरू, त्यहाँ आउने पर्यटकहरू बोधे भएर तम्बरमा ऱ्याफ्टिङ खेल्दै उहाँहरू सजिलो तल चाहिँ तराईतिर झर्न सक्ने एउटा प्रबल सम्भावनाहरू छन्।
उहाँले भनेको जस्तै हामी एकैछिन फेरि हाम्बेक्ला गुफा, त्यसै गरी हाङसेमलुङ र अन्य यो थाकेलुङको विषयमा पनि हामी चर्चा गर्नेछौँ र अर्को बोधे योगको विषयमा त फेरि पनि चर्चा गर्ने नै छौँ। आउनुहोस् त्यसतर्फ जाउँ। यस भित्र बस्नसम्म चाहिँ सकिने रहेछ होइन। अब यहाँदेखि तल कान्छी रानीको दरबार चाहिँ योभन्दा ठुलो छ र यो चाहिँ योभन्दा धेरै तल छ भन्ने।
सालतिर आउँदाखेरि म यो छिरेर यो पल्लो छेउबाट जहाँ ख्वापुक, माउदेन र पारीका गाउँहरू देखिन्थ्यो, बेगनाका केही ठाउँहरू, त्यो झ्याल अहिले पुरिसकिएको छ। यो कुरा चाहिँ मैले साप्ताहिक टानछोक्पा र सबल हातहरूको अभावमा रोइरहेको हामेग्ला शीर्षकमा मैले काठमाडौँ चुम्लुङ स्मारिका 2057मा पनि उल्लेख गरिसकेको छु, 2060मा पनि उल्लेख गरिसकेको छु। तर अहिले चाहिँ त्यो झ्याल देख्न पाइँदैन।